दर्शकवृन्द नमस्कार, र एक बार खबर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म हेमा भट्ट। आज नेपाल पत्रकार महासङ्घको 11औं अधिवेशन भव्य र सभ्यका साथ कञ्चनपुरमा सम्पन्न भएको। यसै गरी हामीसँग हुनुहुन्छ प्रेस सेन्टर नेपालका कञ्चनपुरका अध्यक्ष अरुण भट्ट सर, नमस्ते।
नमस्ते।
महासङ्घको चुनाव आज कसरी सम्पन्न भइरहेको छ र के कसरी हजुरहरूलाई के कस्तो फिल?
हस्, एकदमै धन्यवाद छ। कञ्चनपुर जिल्लामा छौँ यतिखेर हामी चाहिँ। कञ्चनपुरमा चाहिँ नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा कञ्चनपुरको निर्वाचन लगभग सकियो। हामी सबैले मतदान पनि गरिसक्यौँ र यो देशैभरि हुने गर्छ। हरेक तेस्रो वर्ष कार्यकाल सकिएपछि अधिवेशनमा चाहिँ हुने यो निर्वाचनमा चाहिँ देशैभरि एकैपटक प्रत्यक्ष निर्वाचित उम्मेदवारहरूले चाहिँ निर्वाचित हुने गरेको छ। यतिखेर कञ्चनपुरमा हामी चाहिँ 116-17 जना सदस्यहरूको बिचमा चाहिँ रहेको निर्वाचनमा चाहिँ 100 लगभग 9 जना आसपासमा चाहिँ मतदान भएको छ। 107देखि 9 जना कति अहिले भर्खरै अब रिपोर्ट सकिँदैछ एकछिनपछि। र हरेक निर्वाचन झैँ यो निर्वाचन पनि निकै उत्साहजनक रूपमा चाहिँ पत्रकारहरूका बिचमा रहेको छ। व्यावसायिक पत्रकारिताका लागि भन्दै उम्मेदवारहरूले आफ्ना विभिन्न प्रतिबद्धताहरू गर्नुभएको छ र पत्रकारहरू बिचमा मैत्रीपूर्ण यो एक किसिमको प्रतिस्पर्धा भएको छ। यो निर्वाचनले पत्रकारको नेतृत्व चुन्नेछ र पत्रकारिता क्षेत्रमा उहाँहरूले नेतृत्वदायी भूमिका निर्वाह त गर्नु नै हुनेछ। सँगसँगै यो निर्वाचनले अरू धेरै सोसल सेक्टरको, राजनीतिक सेक्टरको प्रतिनिधित्व पनि गर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अहिलेको मान्छेहरूको राजनीतिप्रति, समुदायप्रतिको चाहिँ एउटा चाहिँ यो चाहिँ सङ्केत भनौँ न, उनीहरूको एउटा मत जाहेरबाट चाहिँ दिने सङ्केत पनि हो भनेर बुझ्न सकिन्छ। अब धेरै ठाउँमा सामान्य वाद विवादका बिचमा चाहिँ मतदान चाहिँ कञ्चनपुरमा त निकै शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा चाहिँ लगभग सम्पन्न हुनै आँटेको छ। अहिले एकछिनमा अब सकिन्छ र त्यसपछि हामी मतगणनामा जान्छौँ होला।
दलहरू लडिरहेका छन् र हजुर प्रेस सेन्टर नेपाल एक्लै लडिराख्नु भएको छ र यो यसमा हजुरलाई के कस्तो छ?
सङ्गठनहरूले चाहिँ सहकार्य गरेका छन्। यहाँ चाहिँ प्यानल बनाएर चुनावी मैदानमा छन् र प्रेस सेन्टर देशैभरि अहिले चाहिँ एउटा छुट्टै प्रतिस्पर्धामा छ। अब खास गरेर यो चाहिँ राजनीतिक दलीय हिसाबमा चाहिँ यसो आस्थावान साथीहरूको सङ्गठनहरू छ सबै दलहरूमा। यो अब सबैलाई थाहा भएकै कुरा हो। आफ्नो पेसागत सुरक्षाका लागि यो जुन महासङ्घ छाता सङ्गठनको रूपमा रहेको छ, महासङ्घमा सबै अब चाहिँ सबै आस्थावान साथीहरू हुनुहुन्छ। त यस वर्ष खास गरेर अहिले अब सरस्वती भन्दाखेरि सत्ताधारी राजनीतिक दलहरूसँग आस्था राख्ने पत्रकारहरूको जो चाहिँ ठुलो सङ्ख्या पनि छ देशभरिमा, र यहाँ चाहिँ सुदूरपश्चिम कञ्चनपुरमा पनि त्यही अवस्थाको साथीहरूले एउटा प्यानल बनाएर, एउटा समूह बनाएर चुनावमा चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र प्रेस सेन्टरको साथीहरू र केही प्रेस सेन्टरसँग मन मिल्ने अरू पनि साथीहरू चाहिँ प्रेस सेन्टरबाट र प्रेस सेन्टरसँगै उम्मेदवार हुनुहुन्छ। यस वर्ष प्रेस सेन्टरलाई यद्यपि चाहिँ यो राजनीतिक गणितमा गाह्रो भएको छ भन्ने बुझाइ धेरै साथीहरूले गरेका छन्, हार्छ भन्ने पनि भनेका छन्। तर पनि म र मेरो साथीहरूको हाम्रो बुझाइ के हो भने हामीले आधारभूत रूपमा जितेका छौँ। योभन्दा अघिल्लो पालिमा चाहिँ हामी धेरै अरू सङ्गठनहरूसँग सहकार्य गर्थ्यौँ र हाम्रो साइज र हाम्रो अस्तित्व या हामीले व्यावसायिक पत्रकारिताका क्षेत्रमा उहाँहरूका लागि या पत्रकारका लागि के गरिरहेछौँ भन्ने कुरा नै कसैले बुझ्न पाएको थिएन। यो वर्ष अब चाहिँ हारे पनि, सङ्ख्यात्मक रूपमा गणितमा हामी जिते पनि हामीले चाहिँ के गर्दा रहेछौँ त, हाम्रो सक्रिय पत्रकारिता अनि पत्रकारिताले समाजमाथि चाहिँ पार्नुपर्ने प्रभाव या उत्तरदायित्व निर्वाह गर्नुपर्ने जिम्मेवारीका लागि चाहिँ सेन्टरको साथीहरू, सेन्टरसँग आबद्ध आस्थावान शुभचिन्तक साथीहरू या पत्रकारहरू चाहिँ के गर्दछन् भन्ने कुराको सिन चाहिँ सबैले चाहिँ मजासँग देख्नुहुने नै छ। र पनि यो चुनावमा चाहिँ हामी धेरै ठाउँमा जिति नै रहेछौँ। एकछिनपछि या अब भोलिदेखि पर्सिदेखि यो नतिजा पनि सुन्नु नै हुनेछ प्रदेश, केन्द्र, जिल्लाहरूमा पनि। त सँगसँगै त्यो सङ्ख्या कहीँ हारिहाले पनि हामीले आधारभूत रूपमा चाहिँ व्यावसायिक पत्रकारिताका क्षेत्रमा चाहिँ हाम्रा साथीहरू एकदमै साहसिक, एकदमै इमान्दारीपूर्वक लागेको कुरा पनि प्रमाणित हुने नै छ।
धन्यवाद मात्र भन्नु। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई एकदमै धन्यवाद छ र यो हेरेर बस्ने सबैलाई पनि धन्यवाद छ र निर्वाचनमा सहभागी हुने, यो निर्वाचनलाई उत्सुकतापूर्वक हेरिरहने तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। यसले तपाईँहरूलाई कुनै न कुनै सन्देश र मेसेज दिनेछ र सबै जित्ने साथीहरूलाई बधाई छ र उहाँहरूले व्यावसायिक पत्रकारिता र सामाजिक उत्तरदायित्वमा चाहिँ एकदमै जिम्मेवार भएर चाहिँ काम गर्नुहुनेछ भन्ने पनि हामीलाई शुभकामना र अग्रिम बधाई छ।
चुनाव एकदमै सौहार्दपूर्ण भइरहेछ। तर मेरो मान्यता के छ भने अहिले जुन यो गठबन्धन सठबन्धन छ नि, यो गठबन्धन नभइकन जो पत्रकार सक्षम छ, जो क्रियाशील छ, उसले आफ्नो दमको आधारमा चाहिँ भोट पाउनुपर्ने हुन्छ, आफ्नो क्षमताको आधारमा पाउनुपर्नेमा यहाँ के अरे एलायन्स विकासदेखि लिएर हरेक कुराहरू पीडितका पक्षमा जो लेख्छ उसलाई पत्रकार, वास्तवमा पत्रकार भनिन्छ। जो कलमै चलाउँदैन, जो कि कहिलेकाहीँ महिनामा एउटा दुईवटा समाचार लेख्छ, त्यसपछि अर्काको कपी पेस्ट गरेर लेख्छ, त्यस्तालाई पत्रकार भनिन्छ। अनि अर्को कुरो अब यो गठबन्धन जुन छ नि, यो गठबन्धन भनेको एउटा पावर सेयरिङको कुरा आयो। यो पावर सेयरिङ नभइकन एक्लै एक्लै लड्दाखेरि बरु त्यसमा चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई त्यो लाग्छ।
अनि आज चाहिँ कसरी एकदमै शान्तिपूर्ण तरिकाले भइरहेछ?
एकदमै शान्तिपूर्ण, कसैको त्यस्तो केही पनि छैन होइन। पत्रकार सबै एउटा परिवार जस्तो भएर चाहिँ चुनावमा भाग लिएका छन्। स्वयं म पनि एउटा उम्मेदवार, एउटा त्यही दक्षिण क्षेत्र कञ्चनपुरको दक्षिण क्षेत्र पुनर्वास नगरपालिकाबाट यहाँ प्रतिनिधित्व गरेर म आएको छु र मैले यो भन्ने हो भने तेस्रो पटक मैले उम्मेदवार दिएको छु। मेरो 19 वर्ष भयो मैले सदस्यता प्राप्त गरेको, तर अहिलेसम्म कार्य समितिमा म आउन सकेको छैन र म त्यो जोस म मूल्याङ्कनमा परेको छैन अहिलेसम्म, त्यो मलाई आश लागेको छ।
धन्यवाद।
Oh my God! Photo कि भिडियो? भिडियो बोल्न स्टार्ट गर्छु।
कसैले भन्यो भने रोग भयो। अब रोगको कहाँ हो फेरि यहाँ? कस्तो कहाँ बनायो नि भयो?
के अरे यो सँगै क्या?
म चारजना।
यो त अलिक मिलाउँ यार।
फोनै गर्नु भएन भने होइन, त्यत्रो कुरा भयो। ए हो त यार।
यो जेन्युन ब्याग हो होइन, यो ब्याग यो ब्याग छ नि ओरिजिनल कम्पनीको यो छ नि, यो 8900।
रोको भयो, अहिले टिममा खिच्ला।
देखिरहेको छ।